गरिमामय कार्यक्रममा यस बिर्तामोड 10 मा रहेको महेन्द्र ज्योति माध्यमिक विद्यालयको प्राङ्गणको यस स्टेजमा आएर उभिँदै गर्दाखेरि सर्वप्रथम त मलाई यहाँबाट शिक्षा दिनुहुने गुरुहरू, केही गुरुहरू हामी माझ हुनुहुन्न। जो हुनुहुन्थ्यो मेरो आदरणीय गुरु रूपनारायण मुखिया, मेरो आदरणीय गुरु चुडामणि मुखिया, त्यस्तै गरेर मेरो आदरणीय गुरु मोहन राई, त्यस्तै गरेर ज्ञानु गुरुआमा, विष्णु गुरुआमा, उहाँहरूलाई म भावुकताका साथ यसै ठाउँबाट स्मरण गर्न चाहन्छु। त्यस्तै गरेर मलाई शिक्षा दिने मेरा अग्रज, मेरा आदरणीय गुरुहरू जो शैक्षिक अवकाश भयो, अनिवार्य अवकाश भएर घरमा जीवन बिताइराख्नुभएका, यो समाजलाई सेवा पुर्याइराख्नुभएका आदरणीय गुरुहरूलाई पनि यहीँबाट नमन भन्न चाहन्छु। त्यस्तै गरेर हाल यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई कुशल शासनको रूपमा शिक्षा दिइराख्नुभएका गुरुहरूलाई पनि नमन भन्न चाहन्छु। आज म यस विद्यालयमा आएर दुई शब्द राख्ने अवसर पाउँदै गर्दाखेरि म अत्यन्त भाग्यमानी भएको पनि मैले महसुस गरेको छु। यसै ठाउँमा आएर मैले बोल्दै गर्दा मलाई आजभन्दा 40 वर्ष अगाडिको झलझल्ती याद आएको छ। यहाँ विद्यालय यस्तो थिएन। अघि नै हाम्रो अग्रज शिक्षक दिग्गज व्यक्तित्वले भन्दै हुनुहुन्थ्यो, जति पनि पुरानो पुरानो हुँदै विद्यालयहरू जाँदैछन्, स्थापना भएको पुरानो पुरानो हुँदै जाँदैछन्, त्यति नै हामीहरूले तन्नेरी भएर आउनुपर्ने अवस्था उहाँले बताउँदै हुनुहुन्थ्यो। त्यसलाई म सहस्र स्वीकार गर्न चाहन्छु। त्यसरी नै हामी तन्नेरी नै भएर आउनुपर्ने अवस्था छ। किनभने दिनदिनै हामी पढ्दै गर्दा यहाँ हामीले धुलोमा पढ्यौँ, धुलोमा खेल्यौँ, तर आज यहाँ आउँदै गर्दा धेरै विकसित भएको छ, धेरै परिवर्तन भएको छ, धेरै खुसी पनि लागेको छ। म यस विद्यालयमा आएर यहाँ बोल्दै गर्दा मैले यहाँ केही विनियोजन बजेट गरेको थियो भन्न म चाहन्न, किनभने यस विद्यालयबाट शिक्षा लिएर त्यो ठाउँमा पुग्दै गर्दा आज म यहाँका प्रलाई पनि भन्न चाहन्छु, विद्यालय व्यवस्थापनका अध्यक्ष मेरो आदरणीय दाई दुर्योधन दाईलाई पनि भन्न चाहन्छु, यहाँहरूले उत्पादन डाक्टर पनि गर्नुभएको छ, इन्जिनियर पनि गर्नुभएको छ, पाइलट पनि गर्नुभएको छ, मन्त्री पनि गर्नुभएको छ, सांसद पनि गर्नुभएको छ। यहाँहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, यहाँहरूले भूपू विद्यार्थीहरूको एउटा सञ्जाल बनाइदिनुहोस्। त्यो सञ्जालबाट हामी कुरा गरौँ। त्यो सञ्जालमा यो विद्यालयका लागि हामी को कसरी अगाडि बढेर जाँदाखेरि चाहिँ यो विद्यालयलाई अझ प्रगति गर्न सकिन्छ, शिक्षाको गुणस्तर कसरी बढाउन सकिन्छ, त्यो हामी बिच बसेर सल्लाह गरौँ, त्यही सञ्जालबाट कुरा गरौँ भन्ने आग्रह पनि गर्दछु। र यहाँ मैले अघिदेखि आएर बसिराख्दाखेरि यहाँ सुन्दैछु विद्यार्थी भाइ बहिनीहरूको सङ्ख्या अत्यन्तै कम्ती छ भनेर। हुन त अहिले सबै प्राइभेट स्कुलहरू खुलेका छन्, त्यहाँ हामीले लगानी गर्नुपर्ने हुन्छ। लगानी गरेका ठाउँमा हाम्रो अलिकति मेहनत पनि बढी नै हुन्छ, सायद त्यसले गर्दा पनि होला। तर यहाँका सम्पूर्ण अभिभावकज्यूहरूलाई, शिक्षक साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु, यहाँ क्वान्टिटी होइन, यहाँ क्वालिटी चाहिएको छ। यहाँहरूले प्रविधि मैत्री विद्यालय बनाउनुहोस्। कोशी प्रदेशको सरकारबाट प्रविधि मैत्री विद्यालय बनाउँदै गर्दा यहाँहरूलाई के आवश्यक पर्छ त्यसको प्रमुख जिम्मेवारीमा भूमिका खेल्ने काम म यहाँहरूलाई आशा र आश्वासन पनि दिन चाहन्छु। म प्रमुख जिम्मेवारीको भूमिका निर्वाह गर्न चाहन्छु। यहाँका शिक्षकहरूलाई विभिन्न किसिमको तालिम दिनुहोस्, प्रविधि मैत्री बनाउनुहोस्। आफै चाहिँ ए फलानु यो सैनिक स्कुलको महेन्द्र ज्योति माध्यमिक विद्यालयमा त सुरुदेखि नै इङ्ग्लिस पढाइ हुँदो रहेछ, यहाँ त प्रविधि मैत्री रहेछ, यहाँ त सुशासन कायम विद्यालय रहेछ भन्ने कुरो सम्पूर्ण अभिभावकज्यूहरूले मनन गर्न सकुन्, यहाँहरूलाई शुभकामना दिन चाहन्छु।